नमस्कार। हाम्रो गोर्खाल्यान्ड च्यानलमा यहाँहरूलाई हार्दिक अभिनन्दन छ। 1986 सालको कुरा, दुईजना युवाहरू सँगै नाटक खेलेका थिए। स्वर्गीय आइके सिंहको नाटक thank you sir, अनि त्यस नाटकको निर्देशन गरेका थिए विश्वमणि हिङमाङले। त्यति बेलाका दुईजना कलाकारहरू पछि गएर एकजना राजनैतिक पार्टीका नेता भए अनि एकजना पत्रकार भए। आज तिनै नेता र पत्रकार बीच केही कुराकानी भइरहेको छ। यहाँ हाम्रा समन पाठक, मार्क्सवादी कम्युनिस्ट पार्टीका एक वरिष्ठ नेता अनि पूर्व सांसद रहिसक्नु भएको छ। अनि म रुबेन गुरुङ यसरी झट्टारिँदै कहिले कता कहिले कता भौतारिरहेको छु। र भोलि 8 तारिकको दिन भारत वर्षभरि 10वटा सङ्गठनहरू अनि दुईटा फेडरेसन र लगभग 300 किसान सङ्गठनहरू मिलेर भारतव्यापी बन्द डाकेको छ। र यस सम्बन्धमा उहाँसँग एक दुईवटा कुराकानी हुनेछ। सर्वप्रथम त पहाडकै सम्बन्धमा कुरा गरौँ। त पाठकजी, यहाँलाई स्वागत जनाउँदै गोजमुमो नेता विनय तामाङले भर्खरै प्रेस विज्ञप्ति जारी गरेर भनेका छन् कि यो भारत बन्दले पहाडमा केही असर पर्दैन। त्यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ?
मूल कुरा यो ठुलो लडाइँ हो, देशव्यापी एउटा लडाइँ हो। देशको हर श्रमजीवी मेहनतकश जनता उत्रिएको छ यो लडाइँमा। र यो 12 दफा दाबी लिएर जुन हाम्रो लडाइँ छ, यो लडाइँमा हामीले गत 30 सेप्टेम्बरदेखि लगातार प्रचारमा छौँ। हामीले अपिल गरेका छौँ। तर दार्जिलिङ पहाडलाई विशेष परिस्थितिले गर्दाखेरि हामीले एक्सेप्सनल परिस्थिति हो भनेर हाम्रो बुझाइ हो, हाम्रो सोच हो। किनभने 105 दिन यो लास्ट 2017मा जुनमादेखि सेप्टेम्बरसम्म, जुन 15देखि सेप्टेम्बर 23सम्म जुन प्रकारको एउटा स्ट्राइकको उसले जुन राजनीतिक समस्या माने राजनीतिक कारणले जुन बन्द भयो, यो बन्दले मान्छे पिल्सिएको छ, मान्छेमा एउटा हैरानी छ। त्यसैले गर्दा फेरि इम्पोज गर्न नचाहेको हामीले तर अपिल गऱ्यौँ यो डिमान्ड चाहिँ हाम्रो मात्र होइन है, यो चाहिँ जनताको डिमान्ड हो र जनता भारतवर्षको जनताभन्दा बाहिर दार्जिलिङ होइन, यो दार्जिलिङको जनता पनि योसँगै मिसिनुपर्छ भनेर अपिल गरेका थियौँ कि यो 12वटा महँगाई, बेरोजगारी, श्रमिकहरूको जुन कानुनलाई दुर्बल गराउने जुन प्रचेष्टा हुँदैछ त्यसको विरोध, एनआरसी, यो इस्युहरू सबै जनताको इस्यु हो, हामीले अपिल गरेका थियौँ। तथापि आज इस्युलाई समर्थन गरेर उहाँले बन्द नगर्ने उहाँहरूको राजनीतिक निर्णय हो। तथापि हामी के कुरामा सन्तुष्ट छौँ भने एउटा राजनीतिक दलले यो दाबीहरूसँग आफूलाई सहमत गरेकोमा हामी उहाँहरूको स्वागतयोग्य वक्तव्य भन्ने कुरालाई हामी मान्दछौँ, त्यो दृष्टिकोणले हेर्छौँ।
जुन चाहिँ 12 बुँदे मुद्दाहरू लिएर तपाईँहरूले जुन चाहिँ बन्द डाकिरहनु भएको छ, त्यतिमध्ये सबभन्दा मुख्य मुद्दा चाहिँ कुन चाहिँ होला?
12 दफा मागहरू हाम्रो यति इम्पोर्टेन्ट छन्, कसैलाई कुनै छोडेर भन्ने फट्टै यो हो भन्ने कुरा होइन। तथापि हामीले अहिले प्राइस इन्डेक्स र आजको बजारको भाउ हेरेर एउटा श्रमिकले मिनिमम 21,000 रुपियाँ उसले इन्कम गर्न सकेन भने उसको जीवन चलाउने, जीवन धान्ने साधन रहँदैन र मिनिमम 21,000 रुपियाँ मिनिमम स्यालेरी माने वेजेस हुनुपर्छ भन्ने कुरा हामीले त्यो दाबी राखेका छौँ। र सारा जीवन काम गरेपछि रिटायरमेन्टमा एउटा वर्करले ढुङ्गा फुटाएर खान्छ कि असङ्गठित क्षेत्रको अनअर्गनाइज सेक्टरको वर्कर्सहरू कि अर्गनाइज सेक्टरको वर्कर्सहरू, उनीहरू रिटायरमेन्ट पछि सारा जीवन परिश्रम गरेर देशलाई कन्स्ट्रक्सन गर्नुमा, देश बिल्डअप गर्नुमा आफ्नो समस्त श्रम र शक्ति लगाए र अन्तिम जीवनमा अन्तिम घडीमा गएर उनले केही पाउँदैन। त्यसले गर्दा उसको बाँच्ने जुन जरिया छ, बाँच्ने जुन यो उयो छ, त्यसको निम्ति मिनिमम 10,000 पेन्सन व्यवस्था हुनुपर्छ भन्ने हाम्रो दाबी हो। त्यो सँगसँगै अहिले अब रेलवे, भारतीय रेलवे हाम्रो गर्व गर्थ्यौँ, यो हाम्रो सम्पत्ति भन्थ्यौँ, अब यो प्राइभेटलाई बेच्दैछ होइन। अब यो तपाईँको बिमा, BSNL, यो तपाईँको प्रसार भारती, इन्डियन ओइल, समस्त जुन हाम्रो राष्ट्रिय सम्पदहरू थिए यी सम्पदहरू यो बीजेपी सरकारले एक एक गर्दै सबै बिक्री गरे। देशको अर्थनीतिलाई माने बडा तह नमिलेको अर्थनीति व्यवस्थालाई लागू गर्दैछ र यही जग्गामा हामीले कर्पोरेटमुखी सरकारको नीतिको विरोधमा हाम्रो लडाइँ एक नम्बर कि राष्ट्रिय आफ्नो सम्पत्तिलाई चाहिँ कमसेकम देशको सम्पत्ति चाहिँ बाँचोस्, राष्ट्रिय को या देशलाई माया गर्नु चाहिँ वक्तव्यले होइन, मन की बात भन्दै ठुल्ठुलो सबकी साथ सबको विकासले होइन, तर व्यवहारिक रूपमा देशलाई अझै सम्बन्ध माने समृद्धशील बनाउने लक्ष्यतिर यो सरकार नभएर चुनिन्दा कतिवटा मालिकहरूलाई अदानी, अम्बानी जस्ता कतिवटा कर्पोरेटहरूलाई मात्रै शक्तिशाली बनाउने, जनतालाई दुर्बल बनाउने नीतिको विरोधमा यो बेरोजगारी, मेरा यहाँ युथ सङ्गठनका साथीहरू छ, हाम्रो छात्र सङ्गठनका साथीहरू, हामी प्रेरित गर्छौँ अथवा संयुक्त रूपमा आज किन यो जग्गामा जाँदैछौँ भने NEP national शिक्षा व्यवस्था जुन प्रकारले शिक्षालाई नै व्यवसायीकरण गर्ने स्थिति ल्यायो, 2 करोड के अरे 2 लाख जनता वर्कर यो हाम्रो युथहरूलाई काम दिन्छु भन्ने आज त्यो जग्गामा वर्कर भने साधारण मान्छेले त काम पाउँदैन पाउँदैन, वर्करहरूले छटाइ हुँदैछ, तर बेरोजगार युथहरूले पनि आज काम पाएको छैन। स्किल्ड माने एउटा राम्रो टेक्निकल स्किल्ड भएको अहिले जुन बेरोजगारीको सङ्ख्या छ यो माने 6-7 सालमा माने 16% वृद्धि भएको छ। अनि यो स्थिति आज किसानहरूको अनाजमा मूल्य पाउँदैन। यो स्थितिले गर्दाखेरि हाम्रो मूल मुद्दाहरू यहाँतिर फोकस छ। त्यो बाहेक राजनीतिक एउटा फोकस छ, 12 सूत्री 12 दफा यो बाहेक 12 मुद्दा बाहेक त्यो NRC र माने सिटिजन एमेन्डमेन्ट एक्ट मानिसहरूलाई भाग गर्ने, हामी नोकरी खोज्दैछौँ, हामी मजदुरहरूले मिनिमम वेज भन्ने कुरा गर्दैछौँ, सरकारले चाहिँ तिमीहरू यो हिन्दू, यो मुस्लिम, यो बङ्गाली, यो नेपाली, यो आदिवासी, यो बिहारी भनेर भाग गर्दैछ। एउटै श्रमिक एकै श्रममा काम गर्छ, तर त्यहाँ श्रमिकलाई भाग गराएर धार्मिक र यो जुन उस गर्ने, यो ध्रुवीयकरण गर्ने यो राजनीति गर्दैछ। यसको विरोधमा हामी उठेको छौँ।
सिन्कोना बगान तैबरू सरकारको अन्डरमा छ, तर चिया कमानहरू भने टोटल्ली नै प्राइभेट अवस्थामा छ अनि कति चिया कमानहरू बन्द पनि भइसकेको छ र जो चिया कमानहरू चलिरहेको छ ती चिया कमानहरूमा पनि भने जस्तो उनीहरूको तलब छैन। त्यसर्थ के यो चिया कमानका जनतालाई न्यायसङ्गत अधिकार दिलाउन तपाईँहरू के सफल हुनुहुनेछ?
चिया बगान एउटा ठुलो इन्डस्ट्री हो। नर्थ बेङ्गलको 4.5 लाख श्रमिकहरू योसँग सम्बन्धित छ र 4.5 लाखसँग आश्रित परिवारहरू गरेर लगभग 15 लाख सङ्ख्या यो चिया बगान चिया इन्डस्ट्रीसँग सम्बन्धित छ र त्यसले गर्दा यो एउटा ठुलो कन्सर्न हो हाम्रो। र हामी चिया बगानको लडाइँ जो 2014देखि लगातार तिनवटा इस्युमा हामी लडाइँ गर्दैछौँ। एउटा मिनिमम वेजेस गभर्मेन्टले डिक्लेयर गर्नुपर्छ। मिनिमम वेजेस जुन पाँचवटा जुन प्यारामिटर छ त्यसलाई सामने राखेर यो मिनिमम वेजेस फिक्सेसन गर्नुपर्छ भन्ने लडाइँ लास्ट 13 डिसेम्बर 2018मा फाइनल एउटा एडभाइजरी कमिटीको रिपोर्ट पनि जम्मा भयो र आज डिसेम्बरदेखि जनवरी फेब्रुअरी आज आएर यो पुरा यो 6 महिना बितिसक्यो, 7 महिना बितिसक्यो, अहिलेसम्म गभर्मेन्टले डिक्लेयर गर्दैन। हामी गभर्मेन्टलाई भन्दैछौँ कि मिनिमम वेजेस डिक्लेयर गर। यो एउटा लडाइँ छ हाम्रो, यो ठुलो 12 दफा लडाइँसँगै यो लडाइँहरू पनि छ। जमिन आज 15% जमिन कर्पोरेटलाई दिने, स्टेट गभर्मेन्टले डिसिसन लिएको छ 50% टी टुरिज्म र डेभलपमेन्टमा माने यो जग्गामा 15% माने 150 एकड़ जमिन प्राइभेट मालिकलाई दिने माने मान्छेहरूलाई बिजनेस गर्नु दिने भन्दैछ। त्यसो भने इन्डस्ट्री के हुन्छ हैन? त्यो जग्गामा तिमी यदि इन्डस्ट्रीको लागि यो 15% अरूलाई जमिन दिँदैछौ त्यो बिजनेस गर्नुको लागि, त्यसो भने वर्करहरू 150 सालदेखि बस्दैछ, उसको जमिनको पट्टा किन दिँदैन? जमिनको पट्टाको अधिकार, जमिनको अधिकार, यो लडाइँ। थर्ड हो रासनको इस्यु छ र बन्द बगानहरूको इस्यु छ। रासन 2016देखि बगानको रासन पार्ट अफ the wages हो, कमानको रासन त्यो बन्द भएको। अब नेसनल फुड सिक्युरिटीको रासन पाउँदैछ, यो त सरकारको रासन म बुझ्छु, मेरो सरकारसँग 3 रुपियाँ 2 रुपियाँ पाउने कुरा म बुझ्छु। चिया बगानको श्रमिक भनेर जुन पाउँदै थियो मेरो माने वेजकै एउटा पार्टको हिसाबमा, यो अहिले मालिकले उयो गर्दैछ, 9 रुपियाँ दिँदैछ। 9 रुपियाँ त कुनै हिसाबले पनि बन्दैन। यो एउटा ठुलो तिनवटा इस्यु लिएर हामी लडाइँ गर्दैछौँ र यो लडाइँ पनि हामी यो भोलिको स्ट्राइकसँग योसँग पनि हामी सङ्घबद्ध छौँ। त्यसैले गर्दा चिया बगानले एडप्ट गरेको छ हाम्रो जोइन्ट फोरमले यो लडाइँमा माने अल ट्रेड युनियन 10वटा ट्रेड युनियन्सले एउटा बोलाएको यो बन्दमा चिया बगान पनि सङ्घबद्ध भएर यो लडाइँमा उत्रेका छौँ।
यो जुन चाहिँ अहिले बङ्गालमा तृणमूल सरकार छ, तृणमूल सरकारको पार्टीको सरकार छ, यो भाजपाकै विरुद्धको पार्टी हो। तर तपाईँहरूले यो जुन चाहिँ भोलिको बन्द गरिरहनु भएको छ त्यसमा तृणमूलले चाहिँ किन साथ नदिएको?
टिएमसीको उनीहरूको आफ्नो एजेन्डा छ, उनीहरूको आफ्नो एजेन्डा छ, उनीहरूको राजनीतिक एजेन्डा छ, हाम्रो आफ्नो एजेन्डा छ। हामी श्रमिक जनता, साधारण मानिसहरूको दैनन्दिनको जीवनयापन, महँगाई इत्यादि इस्युहरू माने मान्छेको इस्यु पनि हो, जीवनयापन माने दैनन्दिन समस्याहरू लिएर हाम्रो लडाइँ हो। र टिएमसीको आफ्नो एजेन्डा छ। टिएमसीले जुन लाइन लिँदैछ, इनिसियली हेऱ्यौँ भने भाजपा गभर्मेन्टसँग, सेन्ट्रल गभर्मेन्टको नीतिसँग टिएमसीको आफ्नो जो जतिकै कन्ट्र्याक्ट गरोस्, तर उसको आफ्नो राज्यमा आफ्नो जुन नीति छ त्यो नीति पनि जनमुखी नीति छैन, जनविरोधी नीति छ। यो विगत 2011 सालदेखि सबैभन्दा क्राइसिस, सबैभन्दा बेसी अनडेमोक्रेटिक परिवेश तयारी गर्यो त आज यो टिएमसीले। न रोजगार तयारी गर्नु सक्यो, न इन्डस्ट्री तयारी गर्नु सक्यो, राज्यलाई एउटा नरकको जग्गामा लगेर गयो। त्यसले गर्दाखेरि आज जुन जग्गाबाट बिजेपीले र आरएसएसले काउन्टर गर्छ त्यो जग्गामा उभिएर ममता ब्यानर्जीको गभर्मेन्ट या टिएमसीले पनि जुन कुराहरू भन्दैछ यो कुरामा देखिँदा विरोधिता, विरोधाभास देख्यो भने कहीँ न कहीँ एक जग्गा मेल छ। आज यत्रो पश्चिम बङ्गालमा बीजेपी आरएसएस बढ्नुमा सबभन्दा ठुलो भूमिका टिएमसीको छ। त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो टिएमसीहरूको जुन देखाउने दाँत र खाने चबाउने दाँत छ, यो जग्गामा उभिएर हामीलाई लाग्छ यो टिएमसीको यो जुन विरोधिता गर्ने उनीहरूको जुन यो छ यो अवस्था स्पष्ट छैन। न एनआरसी लिएर स्पष्ट छ, न मजदुरहरूको यो लिएर। म समर्थन चाहिँ गर्छु तर मजदुरलाई म स्ट्राइक गर्नु दिन्न, त्यति बेला चाहिँ म तोड्छु पुलिस लाएर, त्यो त ठिक होइन। यो माने डुवेल उसको नीति छ। यद्यपि यत्रो ठुलो इस्युलाई टिएमसी पार्टीले समर्थन गरेको छ, हामी त्यो जग्गामा उहाँहरूलाई welcome गर्छौँ। तर अब यो स्ट्राइक तोड्ने जबरजस्ती यो गर्नु भने पाल्टा रेजिस्ट पनि हुन्छ, पाल्टा रेजिस्ट पनि हुन्छ। हाम्रो ठुलो लडाइँ छ, हामी जनतालाई हेर्नुपर्छ।
तपाईँहरूको भोलिको यो स्ट्राइकको 12 बुँदे विषयमा मुद्दामा एनआरसी र सिएए पनि छ। यद्यपि तपाईँको पार्टीको त्यसप्रतिको चाहिँ अडान के छ अनि आसाममा जुन चाहिँ 45 परिवारलाई राज्य छोड्ने नोटिस आएको छ त्यस सम्बन्धमा तपाईँको पार्टीको अडान के छ, तपाईँको भनाइ के छ?
यद्यपि आज जुन प्लेटफर्ममा हामी बोल्दैछौँ त्यो ट्रेड युनियनको हो, हामी 12 दफा दाबीहरूलाई लिएर यो गर्दैछौँ। तर ट्रेड युनियनले आज एनआरसी कि सिटिजन एमेन्डमेन्ट एक्टलाई किन विरोधिता गर्दैछौँ भने यो एमेन्डमेन्ट एक्टहरू तयारी गरेर जनतालाई जुन मूल इकोनोमी, मूल डे टु डेको समस्याबाट माने दिशाभ्रान्त गर्ने चेष्टा गर्दैछ, हैन। त्यसले गर्दाखेरि ध्यान भट्काएर दुईटा माने साधारण सडकमा धर्मीय इत्यादि इस्युहरू लिएर विभाजन गर्ने चेष्टा गर्दैछ। त्यसले हाम्रो श्रमिक श्रेणीको युनिटीलाई ठुलो आघात पर्छ। त्यो हिसाबमा हामी यो जुन एउटा यो सिटिजन एमेन्डमेन्ट एक्ट र एनआरसीको इस्युलाई जुन प्रकारले हामी हेर्छौँ ट्रेड युनियनहरू, यसले श्रमिक श्रमजीवी मान्छेलाई, मेहनतकस मान्छेलाई डिभाइड गर्छ र टोटल इकोनोमिक इस्युको फोकसदेखि बाहिर हटाउनुलाई यो इस्युहरू यिनीहरूले एउटा पछि अर्को गरेर फ्याँक्दैछ। त्यो हिसाबले विरोध गर्छौँ। र राजनीतिक अडान हाम्रो स्पष्ट छ, माने यो बाहिर ट्रेड युनियनको पेरिफेरी बाहिर कम्युनिस्ट पार्टीको अडान त स्पष्ट छ। हामी यो संविधानमा जुन प्रस्तावनामा जुन माने एउटा सिटिजनको जुन गाइडलाइन छ त्योदेखि बाहिर कहीँ पनि धर्मीय रूपमा सिटिजनलाई डिफाइन गरिन्छ भन्ने कुरा छैन। माने 1947मा जति बेला भारत स्वाधीन भयो, डेमोक्रेटिक फेडरल स्ट्रक्चर र माने यो एउटा धर्मनिरपेक्षता यो माथि अडिएर हाम्रो संविधान, हाम्रो देशको स्ट्रक्चर यो बनिएको छ। तर यो देशको स्ट्रक्चरमाथि सिधा हमला हो र यो हमलाको विरोधमा हामी उभिएका छौँ।
अहिले यहाँको माहौल धेरै चिसो छ, तर भोलि हुने भारतव्यापी बन्दले माहौललाई निकै तताएको छ र अब भोलि के हुन्छ कसो हुन्छ हामी तपाईहरूलाई एक एकवटा रिपोर्ट दिनेछौँ। हाम्रो गोर्खाल्यान्डलाई पाठकजीले हामीले सोधेका सबै प्रश्नहरू स्पष्टसँग राख्नुभयो र यहाँहरूको अब भोलिको बन्द के कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ दर्शकवृन्द, र अहिलेलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।
मलाई एउटा त्यो जेएनयुको पनि एड गर्नुपर्छ।
ए गरिदिउँ न।
लाइभ छ, लाइभ छ।
अब
स्टुडेन्टले प्रश्न होइन,
युथको है
स्टुडेन्ट।
भर्खरै दिल्लीमा जवाहरलाल नेहरू विश्वविद्यालयमा विद्यार्थीहरूको बिचमा जुन चाहिँ विवाद भयो त्यस सम्बन्धमा म यहाँ सागर शर्मा विद्यार्थी प्रकोष्ठका जिल्ला प्रमुख उहाँलाई प्रश्न गरिरहेको छु। सागरजी, भन्नुहोस्, यो जेएनयुको जुन चाहिँ हिजो विवाद भयो अस्ति, त्यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो गोर्खाल्यान्डको समस्त दर्शकवृन्दलाई नमस्कार। यो विवाद भन्नाले पनि यो जेएनयु माथिको छात्र संसदमाथि 2 महिनादेखि जब छात्रहरू त्यहाँनिर आन्दोलन गरिरहेका छन्, अस्ति हिजो रातिसम्म पनि त्यो आन्दोलनमै छन् स्टुडेन्टहरू। यो विवाद होइन, यो छात्रहरूको आन्दोलनमाथिको एट्याक हो। यो खालि मात्र जेएनयु माथि होइन, यो समग्र देशव्यापी जुन चाहिँ नरेन्द्र मोदीको सरकार आएपछिको तपाईँको प्राइभेटाइजेसन जस्तो प्रकारले गर्दैछ। एनइपीको माध्यमबाट हामीले पहिला देख्यौँ रिलायन्स इन्स्टिट्युटलाई 1000 करोड रुपियाँ दिएर एउटा मञ्चमा बसाएर 1000 करोड रुपियाँ दिएर प्राइभेट इन्स्टिट्युसन बनाउनलाई उहाँले पर्मिट गरे। तर एनइपीको माध्यमबाट यो लिगलाइज गरिदिँदैछन् कि प्राइभेटाइजेसनलाई गभर्मेन्टले फन्डिङ गर्छ र प्राइभेट इन्स्टिट्युसन थुप्रै हाम्रो देशभरि जहाँ पाए त्यहीँ प्राइभेट इन्स्टिट्युसन हुँदैछ, तर पब्लिक एडुकेसनपट्टि गभर्मेन्टको कुनै प्रकारको दृष्टि छैन। त्यो दृष्टि आकर्षण गर्नु र दिन प्रतिदिन जुन प्रकारले फिस हाइक हुँदैछ, जेएनयुमा जस्तो प्रकारले तपाईँको होस्टेलको म्यानुअल फिस बढायो, यसको एगेन्स्टमा त स्टुडेन्टहरू लडाइँ गर्दैछ। बाटोमा जब स्टुडेन्टहरूको जब बात सुनेन, 15 दिनको बाद जब स्टुडेन्टहरू बाटोमा उत्रे, संसद मार्च गरे, त्यति बेला अमित शाहको पुलिसले छात्रहरूमाथि लाठीचार्ज गरे। भिसीले जवाब दिन पनि आएन, क्याम्पसको बाहिर अन्य एउटा क्याम्पसमा गएर उहाँले प्रोग्राम गर्नु पर्यो। तर यो सब इस्युमा लेफ्टिस्ट जुन चाहिँ स्टुडेन्टहरू छन्, समस्त छात्र छात्रीले सोलिडारिटी जनाएर सब इस्यु खालि जेएनयु होइन, दिल्ली साथै साथ पुरा देशभरिको छात्रहरू, इभन कि बाहिर पनि हामीलाई मेसेजहरू आउँछ, नेपालको छात्रहरूले मेसेज गर्छन्, अक्सफोर्ड युनिभर्सिटी, क्याम्ब्रिजको, पाकिस्तानको स्टुडेन्टहरूले पनि सोलिडारिटी जनाएको छ। यो तपाईँको फिस हाइकको एगेन्स्टमा, प्राइभेटाइजेसनको एगेन्स्टमा। यो एट्याक तपाईँको खालि मात्र जेएनयु होइन, स्टुडेन्ट सोसाइटीमाथिको एट्याक हो। र बीजेपी सरकार डराएको छ छात्रहरूको जुन चाहिँ यो बिचमा एनआरसी भन्नुहोस्, सीए भन्नुहोस्, यो fees hike, privatization of education, NEP, यो सब इस्युलाई लिएर हाम्रो एसएफआई साथै अन्य अन्य वामपन्थी छात्र सङ्गठनहरू, देशभरिका छात्र सङ्गठनहरू जब एकजुट भएर लडाइँमा उत्रेको छ, बाटोमा उत्रेको छ, हाम्रो देशको नरेन्द्र मोदी सरकार भन्नुहुन्छ उहाँ बहुमतमा आएको छ, तर साधारण छात्र छात्रीहरूको आन्दोलनदेखि उहाँ डराएका छन् र बाहिरबाट गुन्डा लिएर आएर क्याम्पसमा भित्र आन्दोलन दबाउनका लागि यो परियोजना माफिक यो पुरा फुल प्लानिङको साथ यो आन्दोलन दबाउनको लागि इन्टेन्सन अर्कोतिर, न्युजको हेडलाइन मोड दिनको लागि अर्कोपट्टि लैजानको लागि, ताकि स्टुडेन्टको जुन चाहिँ मूलभूत जुन चाहिँ इस्युजहरू छ त्यो प्रकाशमा नआओस् भन्नलाई यो सब घटाएको। हाम्रो स्पष्ट हाम्रो दाबी छ, तपाईँको एडुकेसनको क्षेत्रमा बजेट जुन चाहिँ केन्द्रमा जुन चाहिँ बजेट हुन्छ यसमा इन्क्रिज गर्नुपर्छ। एडुकेसनमा बजेट आज तपाईँ हेर्नुहोस् 49.39% पनि 40 पनि छैन, 0.40 पनि छैन, 38.49, 0.50 पनि छैन। अन्त देश शिक्षित कसरी हुन्छ? देश शिक्षित बनाउनुको लागि त हामीले बजेट पेस गर्नु पर्यो, बजेट बढाउनु पर्यो, तबै त हाम्रो देश शिक्षित हुन्छ। र यो सब इस्युलाई लिएर जेएनयुमा जुन प्रकारको जो घटना घट्यो यसलाई कन्डेम जनाउँदै हामी आगामी 8 तारिक हामीले सर्वव्यापी स्टुडेन्टहरूलाई अपिल गरेको छौँ यो प्राइभेटाइजेसनदेखि बचाउनको लागि र पब्लिक एडुकेसनलाई बचाउनको लागि आगामी 8 तारिक हामी यो हडतालमा जानको लागि सबलाई आह्वान गर्दछौँ।
धन्यवाद।